Hello Nepalese family, welcome back to my channel Sunita Vlogs. फेरि पनि स्वागत छ हजुरलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि आजको मेरो न्यू डे भ्लग चाहिँ यत्रो एक मन्थ पछि अनि म चाहिँ बिहा गरेपछि सुरु हुँदैछ। आज फर्स्ट भिडियो मेरो चाहिँ गाइस। अनि म तपाईँहरूलाई देखाइदिन्छु मेरो बुढाले के गरेछन्। बुढा रे, तिमी बुढा हो र के हौ त?
No, I am your husband.
I am your husband रे, हस्बेन्ड ऊ त्यहाँ यहाँ अब बढाल्नु पर्ने छ गाइजहरू। मैले बिहान उठेर सर्लक्क लिपेको यहाँ। अब यहाँ चाहिँ सुड्डोले आएर मोसो लाउँछन्। यता हेर बाबु, कस्तो लाग्यो तपाईँलाई? ए बेमी, कस्तो लागिरह यस्तो काम गर्दाखेरि?
एकदम बढिया।
मेरो बुढाले यसतिर आगो फुक्न लाउनु भयो भन्छु, चुप्पा सुप्पा दिने बेला बेलामा स्वास्नीलाई। मेलामा जाने यहाँ छ, भाउजूलाई फोन गर्छु है आज। बोलाइनु भने त दिउँसभरि टिकेर काम गर्न सक्दिनँ क्या म,
सक्दिनँ किन?
घाम भएर।
काम भएर अनि मेलामा जान्छु भन्छौ त फेरि।
मेलामा त जान्छु त भन,
पैसा कमाउँछु मेलामा जान्छु भन्छौ त।
मेलामा त पैसा चाहिएर जान्छु भने नि। बुढा नि घर बस्ने, बुढी नि घर बस्ने, कहाँबाट पैसा आउँछ त?
अब मेरो सोरो हुन्छ।
मलाई दिनका दिन पैसा लिएर देऊ ल। होइन होइन के तिमीले यी बर्खामा कमाएको पैसाले मलाई कानमा मुन्द्रा बनाइदेऊ है ल।
पछि दिन्छु। ओके, एउटा दुईटा त नै होगा।
दुईटा फोन आइसक्यो। हेलो, ओ भाभी, कोदो काट्न आउने कि नै? के भन्छन्? आवाज सानो आयो का? ए नआउने त्यसो भए ल त नि, ल म दिउँसो बस्न आऊ ल। ल ओहो नकाट्ने रहेछ दिदी, मजा आयो, बहुत मजा
ओके, के भन्छन् त भाउजू?
आयो। केटीले काट्ने दिने भन्छ। गाई मेरो बुढाले यहाँ दाल पकाउँदैछन्, हेर न यहाँ मसक्क भएर।
बुढीले गर्ने बेला बुढीले गर्नु परिएछ है।
अँ मैले नजानेर हो नि, जानेको भए त तिमीले भन्नु पर्थ्यो। यिनको घर गाइज कस्तो कस्तो पकाउँछन्, मलाई आउँदैन नि, म त नौली नौली बुढी। गाइज कति गाह्रो भएको कि यहाँ मेरो बुढाले त्यहाँ काँक्रो टिप्न गएन त्यहाँ। अनि हाम्रो यो चाहिँ म तपाईँलाई आज फर्स्ट डेमा सब देखाइदिन्छु। मेरो घर यो बाख्रा है, बाख्रा झिक्नुपर्छ मैले। हाम्रो घरको भैँसी कति मोटो छ, यता हेर बाबु, यसको आँखामा यस्तो घाउ छ। अनि यो चाहिँ अर्को यो ब्याउनी हो, ब्याउँछ अब, त्यस्तो नगर। यो यसको दालमा गेडा हाल्ने रे। ए लास्टै छिप्प्या रहेछ क्या। सुदीप, त्यो ठुलो ठुलो त नटिपा बिउ राख्ने होला नि मम्मीले। यो बिउ राख्नलाई राखेको कि तिमीले सबै झिक्देऊ अब ला। यस्तो भइसक्यो क्या साथीहरू। ला अँ चिप्ले भेन्डी त दिनदिनै टिप्न पर्छ, नत्र चिपिहाल्छ नि। अनि त्यही पनि एउटा ठुलो होइन क्या के, हाम्रो घर त यत्रोको थियो। गेडा नि कति सारा छन्, बोनमा हालौँ। बुढीलाई मिठो मिठो खानु दिने। गाइस कति अप्ठ्यारो भएको। अनि म त तपाईँहरूलाई मेरो घर देखाइदिन्छु, कस्तो राम्रो छ, पछाडिबाट देखाइदिन्छु। यहाँ यो चाहिँ हाम्रो यो यता यो यहाँ कोदो थटाउने हो। अनि यो बाबाको पूजा गर्ने कोठा हो। अनि यतापट्टि खतरा राम्रो राम्रो हो। अनि अब सबैजनाले भन्छ फेरि बिहा गरेर ए यति सानो उमेरमा बिहा किन गरेको, यस्तो किन गर्यौ भन्छन्। अनि भाइले दुःख पाउँछ भन्छ। अनि फेरि अब धेरै कारणहरू हुन्छ। अब त्यस्तै हो, कोही कोही कुरा नभनेकै राम्रो। त्यहाँनिर लौनी हेर न यहाँ, ए बोल्ने लजाउँछन्। अब यहाँ जिस्काउँछु। यहाँ भन न, बोल न, कस्तो अप्ठ्यारो,
एक्लै।
अकेला अकेला।
यस।
ए बोल्ने लजाउँछन्। तिमी केही भन न, एउटा सायरी भन, म यहाँ भिडियो बनाउँछु। सोझो हन् के, सोझो हन्, कसैले लैदिन्छन् कि भन्ने अलिकति डर लाग्छ पनि। भन न, बोल न, बोल न, बोल न।
ए अलि दाँत लाउँछ न।
टिकटक त बनाउँदैन नानी, भिडियोमा कहाँबाट बोल्न सक्छन्, टिकटक आइडी त छैन।
भरे।
भरे यस्तो सोझो सोझो बुढो पाउनु म पनि एकदम भाग्यमानी, तर मभन्दा धेरै भाग्यमानी सुदीप, किनभने म जस्तो बुढी पाएको छन्। दिनदिनै उठेर यहाँ बिहानदेखि बेलुकासम्म काम गर्छु, यहाँ काम गर्छिन्, खुसी भएन।
अनि
अनि यहाँ भोलिबाट त झन् कति काम हुन्छ। अब हामीले कोदो काट्न जाने भनेको गइएन, अब घाँस काट्न जान्छौँ एकछिनपछि। बुढाले दाल भात चटनी बनाउँछन्। अनि आहा मिठो मिठो
एक्लै।
एक्लै हेर नि त्यहाँ अमर खस नि यु जिस्के अब। अनि साँच्चै भन्छु त नि, मिठाई लौ, धेरै पाकेर बसाइन्छ का।
यो खाउन लगी मिठो छ। सुदीपले ल्याएको कहिले नमिठो हुँदैन।
म पहिला जान्छु, पहिला जान्छु, म
के हो? फेरि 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 फेरि।
पहिला जान्छु, पहिला जान्छु, पहिला जान्छु। यस्तै देखिएको।
हजुर, बुढी भनेको यस्तो हुनुपर्छ कि जता पल्टा उतै पल्टा नि,
ल ए तिमी होला नि जता पल्टा त्यतै पल्टिने।
यसरी पिट्ने, बुढाले भनेको नमान्ने, बुढालाई पिट्ने,
मैले कहिले पिटेँ? गफ नानै
के गफ हान्ने?
मैले कहिले पिटेँ?
पिटेछौ त यी भर्खरै देख्नु भयो नि।
गाउँ के त जानु, म खेल्दिनँ, म बोल्दिनँ। मैले कहिले तिमीलाई कहिले पिटेँ? कहिले पिटेँ?
भर्खर पिटे, यी भर्खर पिटेको त यहाँ यो क्यामेरा भएर मात्रै, नत्र यति बेर ठडै गर्ने।
ए गफ ऊ आफूले चक्कु लिएर बस्यो नि भुँडीमा, बच्चालाई तान्दिउँला भनेर अझ हेर्न गफ हारे।
ऊ त्यही भन्दैन मैले, म जस्तो सोझो।
यहाँ तिमी जस्तो इमान्दारी होइन, तिमी जस्तो होइन, म जस्तो इमान्दारी पाउनु तिमी कति भाग्यमानी।
अनि अब एकछिनपछि मुड चेन्ज भइहाल्छ। ऊ
यस्ता यस्ता जाऊ लौ, मेरो बेलायती रे खै रे। हेर्नुहोस् गाइज, सुदीपले यहाँ बेलायती खाँदैछन्। अब यिनले म मन नपरेर हो कि म मन परेर ल्याएको दिनदेखि यिनको मुहारमा घाम लागेन, जहिले यस्तो अन्धकार चन्द्रमाको जुन जस्तो भयो। ए
त घामले पोलिरहेको छ र त, ऊ ठ्याक्कै अनुहारमा परेको त नि। कस्तो छ चिया? चिया कस्तो छ?
कसले बनाएको?
हजुरले?
मैले बनाएँ, तपाईँले बनाए?
तिमीले बनाएको र न आफैले बनाउने र मलाई लाउने र।
तपाईँले बना। ए मैले बनाएँ।
कस्तो छ चिया?
कसले बनाएको रहेछ ती?
तिमीले बनाएको?
मैले बनाएको।
अँ।
एकदम मिठो भेली खा जस्तो। हाम्रो बुढाले बनायो, यस्तो बनाउँछन् कि मलाई यो मन पर्दैन फेरि। ओए अस्ति मैले डराल दिएको,
रिसले हो नि, कहिलेको रिस पोख्यो अनि?
तिमी तरुनीसँग बोल्दाको रहेछ पानी।
प्याज नखाइदिए बुस खाइदियो भयो।
अब त दिन्न मैले पनि, ले भने पनि दिन्न, ले भने पनि दिन्न।
मैले खान्न, मैले खान्न। के ओए यहाँ आइज, आया यहाँ आ आ ल ल बाख्राको छालो खा। तिमी यस्तै यस्तै गर्दा गर्दा झगडा परेको थियो, अनि मैले भक्कै लात्तीले हानिदिएको सुदीपलाई। देखिया बेलायतीको गेडा देखिया ऊ त्यहाँ नै रहेछन्। यति भए त हुन्छ होइन, म काट्छु यसलाई। खाने। गाइज हामी बुढाबुढी चाहिँ घाँस काट्न हिँडेको। मेरो बुढा चाहिँ घाँस काट्न हिँडेको। कति राम्रो फुलहरू त सुदीप। ओए के हो यो? वा कस्तो राम्रो हेर्दा मौरी कस्तो हेर्दा यहाँ सबै घुसिन्छ। घाँस काट्न हिँडेको नि म घुमाउन यिनीहरूले झस्को अझ।
हेर्न सक्नुहुन्छ काम केही गर्नु छैन होइन, दिनभरि खाएको छ बसेको छ यो मान्छे।
बिहान उठेर भाँडा माझेर लिपेर अनि खानासाना पकाइन अहिले, खाना पकाइन अनि
कहाँ पकाएको? मैले पकाएको।
तिमीले पकायो, मैले त केही कामै गर्दैन
गर्दैन कि यो मान्छे।
गर्दैन कि गर्दैन अहिले। हेर त
ऊ हिँड्ने ढङ्ग छैन हो, चार खुट्टाले हिँड्छन् होइन।
के पकाएर
के
हेर्नुहोस् गाइस, बिहानभरि सुतेर भर्खर उठेर यति घाँस काट्न हिँडेको। मलाई के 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 भन्नु। यता हेर, यता यसरी हिँड्नु न, यस्तो यसरी हिँड्नु न। हाम्रो घरतिर जहाँ छैन। ओहो घाँस तल काट, सिधै सिधै काट। यहाँ घाँस काट्नु पर्यो। बिहा गरेर आएपछि त यहाँ बुढाले कति काम गराउँछन्, बिहा त कहिल्यै नगर्नु। म त बिहानदेखि बेलुकासम्म काम गरेको गरे गरेको गरे हो। उठेदेखि घर दैलो घाँस पानी सबै एक्लै गर्नुपर्छ, सहायता दिने कोही छैन। हेर्नु कति दुःख हुन्छ यो बिहा गर्ने काम नगर्नु होला। ओ बुढो हन, त्यही त सोध्नु नपत्ताए। बिहानदेखि बेलुकासम्म कति काम गर्नुपर्छ बिहा गरेपछि त। हो कस्तो जिन्दगी गरौँला भन्ने सोचेको थिएँ, के गर्नु यहाँ दिनदिनै घाँस काट्नुपर्छ। हेर्नु यो बिहा गर्ने काम चाहिँ कसैले नगर्नु। यहाँ जत्रै दुःख हुन्छ। ल त्यो दिनदिनै घाँस काट्नुपर्छ, उठ्न पर्छ, दैलो लिप्न पर्छ, कति दुःख हुन्छ। तिम्रो लागि म छु त दुनियाँ छोडिदेऊ। गाइस तिर यस्तो राख्ने अनि यहाँ यस्तो यस्तो गर्ने, यसरी काट्ने। अनि सासु ससुरा खुसी हुन्छन् यसरी घाँस काट्ने भने, नत्र आएको खुसी हुनु यस्तै हो। यस्तो भयो। कस्तो याद आयो तिम्रो। गाइस फाइनल्ली यत्रो भारी भइसक्यो। अब हामी घर जान लाग्यो। उहाँ रिङ्गल कुन जानु लाग्नु, म नि पछि पछि जानु। त्यही भएर हिजो कस्तो भयो त।
यो अर्को नाम हो क्या?
चाहिँ बोको अनि सुई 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 लामो भयो त्यो हुन्छ है। अनि उठा अब चिर्क उठा बाबु, सक्नु भएन नानी, सक्दैन त
भइछ।
भइछ। अब हेर न, हेर हिजोको भन्दा त सजिलो भइछ होइन आज। हेर्नुभयो, बिहा गरेर के पाइस् भन्दै यस्तो घाँस बोक्ने पोइ पाएँ। अब के गर्नु होइन, अब घाँस काट्नु पऱ्यो, घाँस काटेर घर जानु पऱ्यो, अब घर घर खानु पकाउनु पऱ्यो, गोबर फाल्नु पऱ्यो, कस्तो काम हुन्छ, के गर्नु साह्रो छ यो बिहा गरेर अर्काको घर खानु काम त सजिलो हो, कति काम गर्नुपर्छ, कति काम गर्नुपर्छ बिहानदेखि बेलुकासम्म, एकछिन ढाड सोझाउन पाइन्न भनेर गफ हान्नुहुन्थ्यो। के गर्नु, अहिले घर गयो भने फेरि निकालिदिन्छन् कि। हाम्रो घर त कामै गर्नु पर्दैन, बिहानदेखि बेलुकासम्म, बेलुका खाना दिन्छन्, खाने हो अनि सुत्ने हो, फेरि बिहान उठ्ने हो, बिहान उठ्दा चिया बिस्तारामा लगाइदिन्छन् अनि फेरि खाने हो, अनि फेरि सुत्ने हो। होइन सुदीप, केही कामै गर्न पर्दैन, यस्तो कामै गर्न पर्दैन, के काम गर्ने हो, यस्तै हो हामी त। अया अया कोदो सोदो पाक्न लाग्छ। ए गाउँघर खाली छ है, गाउँ भयो रित्तै मलामी जाने। डौ भयो, डर लाग्छ मलाई। घुसाइदिन पर्छ। वा कस्तो कति सुहाएको भकारो फाल्ने त अनि फाला बाबु। फर्की उता फर्की।
घरमा बसी बसी खाएको मान्छेले यहाँ आएर काम गर्न परिएछ।
यो त राख्ने होला नि गोबर होइन।
यस।
यस्तै हो, काम गराउन लिन्छन्, बिहा गरेपछि काम गर्नुपर्छ, काम नगरेर देख्न रुचाउनन्। हेर्नुहोस् गाइज, मेरो बुढाले गोबर फाल्न नखान्, सुदीपले फाल्यो, फाला फाला बोडी के अरे।
छ त यी
अब यो ढोका त खुल्ला रहेछ सानो, हेर त, हेर्नु न यहाँ, यहाँ रित्तो हो, खोलौँ।
छोडिदेऊ, केही छैन त्यो। ल यहाँ छ है सुन्ता,
आमा नगर न, नजाउनु, डर लाग्छ यार।
ढोका लगाइदियो।
खोइ
म यहीँ छु क्या, यहाँ बस्छु, यहीँ छु क्या,
ए खै र नि बोडी के अरे सुन्तला ढोका अहिले ल्याइदिउँला, डर लाग्यो क्या आफू।
यहाँ छ मेरो हातमा। राख्देऊ राख्देऊ, कि म यहीँ छु।
छोडेको घर कहिले त्यही छोडे, डर त हो। ल लाउने आएन, कति राम्रो देखे गाइज। ए बाख्रा खोर, यो कुकुरले फेरि खोजेर आइज हामीलाई। हेर न हेर न यहाँ, ओए
ल टाटा हेर्न
अया
हेर्न,
न हो त जाऊ।
त्यही भएर आमा झ्याम्मा हान त।
उता जा त, जा उता बेसरी पेटामा लाग्यो। यतिको भएपछि त म पहिल्यै जान्नु नि अर्को केटा खोजेर।
ओके,
हातमा फोहोरो ला हो
कसको
तपाईँको।
डढेको पोलेको रिसले पोलिदिनु भएको थियो है।
रिसले त नभन भो,
रिसले त अब कहिलेको रिस हो भने पोखेको।
झुकेर हो। ए आमामा मायाले हेर न कोर्किन नचल्नु।
माया लिएर पप्पु यता हेर।
हजुर।
ओइ म आलु काटिदिन्छु ल। गाइज आजको मेरो भिडियो चाहिँ इन्ड भइसकेको छ। अनि भेटौँला भोलिको न्यू डे न्यू भ्लगमा। अनि चाहिँ तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले अनि हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ मेरो खाना पकाउने काम हुन्छ, मेरो त नभनौँ कि उसले बनाउँछ, मैले फेरि हेर्नु पऱ्यो, फेरि जतिसुकै मोबाइल चला चलाइ गरेर नि हुँदैन। सो अनि त्यही भएर चाहिँ अब भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला। अहिले चाहिँ बाई बाई गाइजहरू, सी you.